यो दृश्य हो गत आइतबार आएको आँधी हुरीका कारण खण्डहर जस्तै देखिएका तराईका दुई जिल्ला बारा र पर्साको। अकस्मात आएको आँधी हुरीका कारण 29 जनाको मृत्यु भयो भने सयौं विस्थापित हुन पुगे। घाइतेहरू अस्पतालमा उपचार गराउँदैछन् भने स्वस्थ देखिएकाहरूमा पनि खाना र बस्नको चिन्ता छ। पीडामा मलम लगाउन राजनीतिक दलका नेता कार्यकर्तादेखि सामाजिक संघ संस्था र व्यक्तिहरूको सहभागिता भने नदेखिएको होइन। अझ राजनीतिक दलका नेताहरूमा त कसले कति दिने र चर्चामा आउने भन्ने होडबाजी समेत देखियो। कतिपयले त मञ्चबाटै सहयोगको घोषणा समेत गरेका थिए।
सबैको लागि सरकारको तर्फबाट, पार्टीको तर्फबाट प्रयास भइराखेको छ, अगाडि बढ्छ। राहतको लागि चाहिँ हामी कुरा गर्दैछौँ, सरकारले राहत प्रक्रियालाई अगाडि बढाउने भनिसक्यो।
त्यसो त राजनीतिक दलका नेता कार्यकर्ताले गरेको सहयोग भावनात्मक भन्दा पनि आफ्नो प्रचारका लागि गरिएको भन्ने टीका टिप्पणी नभएका भने होइनन्। त्यस्तै कतिपय सामाजिक संघ संस्था र व्यक्तिहरू पनि सहयोगमा भन्दा सामाजिक सञ्जालमा चर्चा कमाउनमै व्यस्त देखिन्छन्। प्राकृतिक प्रकोपबाट हुने क्षतिको पूर्वानुमान नगर्दा र यसमा ध्यान केन्द्रित नगर्दा वर्षेनी नेपालमा ठूलो धनजनको क्षति हुँदै आएको छ। यसमा सरकार वा सम्बन्धित निकायले समयमै ध्यान पुर्याउन भने अझै सकेको देखिँदैन। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।